अरब सागरको प्रणाली, पश्चिमी वायु र मोन्था चक्रवातका कारण झन्डै एक हप्तासम्म बदली र वर्षा र हिमपात भएर मौसम खुलेको 2 दिनमै फेरि पश्चिमी वायुको प्रभाव देखिएको छ। आज सुदूरपश्चिम क्षेत्रबाट सुरु भएको मौसमी वायुको प्रभावले सुदूरपश्चिम, कर्णाली, गण्डकी हुँदै काठमाडौँ उपत्यकासम्मै बदली भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको हो। बाजुरा, रुकुम, मनाङ लगायतका जिल्लामा सामान्य वर्षा भएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्यदेखि मध्यम हिमपात पनि भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पश्चिमी वायुको प्रभाव कमजोर रहेकाले ठूलो वर्षा र हिमपातको सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। तर उच्च पहाडी र हिमाली क्षेत्रमा पदयात्रा तथा आरोहणका लागि जाँदा सावधानी अपनाउन अपिल गरिएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा पदयात्रा आरोहणका काममा सावधानी अपनाउनु पर्ने मौसमविदले सावधानी अपनाउन अपिल गरिरहेका छन्। सकेसम्म भोलिसम्म माथिल्लो क्षेत्रको भ्रमण नजान उचित हुने मौसमविदले बताएका छन्। पश्चिमी वायुको प्रभाव भोलि बेलुकादेखि कमजोर हुँदै केही दिनमै मौसम खुल्ने महाशाखाले बताएको छ। मौसमविदले काठमाडौँ उपत्यकासहित मध्य र पश्चिम क्षेत्रका केही दिन ती ठाउँमा धान काटेर खेतमा नछाड्न किसानहरूलाई सुझाव समेत दिएका छन्। उसो त लगातारको झरी परेपछि पूर्वी नेपालमा यस वर्ष पनि ठूलै क्षति बेहोर्नु परेको हो। तिहार लगत्तै परेको झरीले पूर्वी नेपालका विभिन्न ठाउँका किसानले लगाएको धानबारीमा क्षति पुर्याएको छ। मोन्था चक्रवात र पश्चिमी र अरब सागरको विकसित प्रणालीका कारण देशका धेरै ठाउँमा पानी परेको हो। त्यसको ठिक 2 दिनपछि फेरि पश्चिमी वायुकै प्रभावका कारण देशका विभिन्न ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। देशका पश्चिमी भूभागमा भोलिसम्म वर्षा र हिमपातको सम्भावना कायमै रहेको बताइएको छ। हल्का वर्षा र हिमपातको सम्भावना छ। यस वर्ष कार्तिकको महिना नै हिमपात भएको छ, जसका कारण हिमाली क्षेत्रको जनजीवन प्रभावित भएको छ। हिमाली क्षेत्रमा यस वर्ष कार्तिकमै हिमपात भएको छ। उसो त रोल्पालिङ हिम पहिरोमा परेर 5 जनाको उद्धार गरिएको छ भने 7 जना बेपत्ता भएका छन्। 2 विदेशी र 3 नेपाली नागरिकको आज हेलिकप्टर मार्फत उद्धार गरिएको हो। 7 जना अझै बेपत्ता छन्। 5 जनालाई युमलिङ हिमालको आधार शिविरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजालले बताउनु भएको छ। उहाँका अनुसार हिम पहिरोबाट जोगिएका थप 3 नेपाली पद प्रदर्शनलाई नागरिकको ठाउँमा सुरक्षित सारिएको छ। उनीहरूको हेलिकप्टरबाट उद्धार गरिएको बताएको छ। डोल्माखाङ र एलुङ हिमाल आरोहणका लागि 2 ट्राभल कम्पनी मार्फत आधार शिविर पुगेका 5 विदेशीसहित 15 आरोही टेन्ट टाँगेर बसेको स्थानमा सोमबार बिहान हिम पहिरो खसेको थियो। हिम पहिरोमा पुरेर एक विदेशीसहित 3 जनाको मृत्यु भएको छ। बेपत्ता भएकाहरूको अवस्था थाहा हुन नसकेको प्रमुख जिल्ला अधिकारी रिसालको भनाइ छ। उद्धारका लागि नेपाली सेनासहितको सुरक्षाकर्मी टोली त्यसतर्फ गएको बताइएको छ। उसो त भोलिबाट मौसम खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। देशका विभिन्न ठाउँमा पश्चिमी क्षेत्रबाट सुरु भएको पश्चिमी वायुको प्रभाव भोलिबाट बिस्तारै कम हुने बताइएको छ। आज दिनैभर पूर्वी र पश्चिमी क्षेत्रका धेरै ठाउँहरूमा बादलले ढाकेको थियो। बिस्तारै पश्चिमबाट पूर्वतर्फ मनसुन सक्रिय हुँदै गएको बताएको छ। आज काठमाडौँ उपत्यकासम्मै यसको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पश्चिमी वायुको प्रभावले पश्चिम र मध्य क्षेत्रमा आज बदलिरह्यो। केही ठाउँमा वर्षा र हिमपात समेत भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ।